नगदै जिन्सी लानुपर्ने भन्ने मैले सुनेको होइन। त्यसपछि अब के के भएर त्यसमा कन्भर्ट गरेर नगदमा हामीले बुझाइयो होइन। अब दरबारमा बुझाउने गरिरहेकै हो होइन। अब हाम्रो लेनदेन पनि कस्तो भने मेरो एउटा उदाहरण छ, यो 2021 साल
त्यो कुन आधारले बुझाउनु छ? अधिया यसो गरी बुझाउनु के छ त?
भयो, त्यो तोकेको हुन्छ यति, त्यो यति
त्यो के हुन्छ?
कुतै तोक्या हुन्छ।
के कुद तोक्या?
तोकेको हुन्छ, त्यो कुनै अधिया पत्ता भन्ने भइहाल्यो, त्यो कुट बुझाउने गरिरहेको होइन।
कुद
अनि 26 सालदेखि के हुन्छ, हाम्रो जो जब यो पुस्ता परित्याग भयो त्यो कुट बन्द गरिदियो होइन। यहाँ त्यहाँ परित्याग भयो, यहाँ दरबारमा त्यस्तो स्वामित्व पनि छैन लिने भन्ने कुरा गर्छ। अनि त्यसपछि हामीले चाहिँ के भने यो मालपोत 46 सालमा जब आन्दोलन भयो हामीलाई थाहा भएन कि हामी त त्यो प्रोसेसमा थियौँ नि, त्यो मालपोतमा जाने यो गर्नु पऱ्यो भने त्यो गर्नु पऱ्यो भन्ने। अब मालपोतले के भन्छ भने बस्नु तपाईँहरू खुलेको छैन, रेकर्ड खुल्नु पऱ्यो नि त, हामीले त खालि झुक्क्याउनु मात्रै भयो नि त। अब उनीहरूको भित्रभित्र कनेक्सन भइसकेको छ होइन। अब मालपोतमा मैले के छ भने त्यो मालपोतका जति सीमित कब्जा चाहिँ दरबारभित्र गएको छ होइन। दरबारभित्र गएर त्यो 46 साल आन्दोलनपछि त्यो सबै गोप्य रूपमा भनौँ न, अब त्यहाँ दरबारको कुनै त्यस्तै सचिव होलान् अथवा मालपोतको कुनै हाकिम होलान्, उनीहरूको के स्वार्थ थियो भित्रभित्रै गोप्य गोप्य गरेर होइन। त्यो त्यतिखेर जनतालाई थाहा भएको भए त्यतिखेर पनि हामीले कुनै एक्सनमा गइन्थ्यो नि त होइन। हामीलाई के भन्छ तपाईँहरूको रेकर्ड खुल्छ अनि हामी गर्ने भने हामीलाई त खालि आश्वासन मात्रै होइन। अब बा उहाँ मेरो बा सरको मान्छे उहाँले कतै दौडधुप गर्नु पनि होइन। आखिर उहाँ त्यो दौडधुप गर्दा गर्दा बिरामी बेस थापा बानिया,
बाको नाम के हो? बेसवार। कति वर्षको हुनुभयो?
उहाँ पहिले तपाईँ बोल्दै तपाईँ
मेरो नाम श्रीराम थापा, उहाँ वर्ष 73। अनि त्यसपछि के हो भने उहाँ 78 कति भन्नु
हजुर 73 उहाँ।
म 77।
ए तपाईँ म 73।
हजुर भन्नु।
अनि त्यसपछि हामीलाई त झुक्क्याउनु झुक्क्याउनु भयो होइन। अब हामीलाई त्यतिखेर यो तपाईँको जग्गा यसो गयो ट्रस्टमा गयो भने हामीलाई जानकारी भएको भए हामी त्यतिखेर पनि कुनै एक्सन जान्थ्यौँ होला होइन। जब हामीलाई त 64 साल यो दरबार हत्याकाण्ड भएर 64 सालपछि हामीलाई थाहा भयो कि हाम्रो जग्गा ट्रस्टमा गएछ होइन। र त्यसपछि हामी निर्भरता लाग्यो हो ट्रस्टमा। अब कसरी त कसरी ट्रस्टमा किन ट्रस्टमा? अब त्यहाँ एउटा तपाईँको निर्णय छ कति यति यति भन्ने निर्णय, तर निर्णय त्यो कहीँ कुनै संसारमा छैन।
मिसिल नम्बर 221 भनेको छ।
मिसिल नम्बर 20146 5 चाहिँ त्यो मिसिल अनुसार भनेर
मिसिल नम्बर 221 भनेको छ, त्यो कहीँ पनि फेला परेन।
त्यो कहीँ फेला परेको छैन। त्यो एउटा हचुवा भरा भनौँ न, एउटा उनीहरूले पनि
कसले भनेको?
मालपोतले
मालपोतले कुनै त्यो फेला परेको छैन।
एउटा दुईवटा सेरेस्तामा देखाएको छ। मिसिल नम्बर 221।
अब यो हजुर कुरा के छ भने एउटा कुरा के लाग्यो भने एउटा हामी एमाले कहाँ गएको हो, काङ्ग्रेसमा पनि गएको, गएको र गएको भन्नु पऱ्यो नि होइन।
हो त।
कृष्णप्रसाद सिटौलाले त हामीबाट हुँदैन वास्तविक भन्ने हो, हामी यो हामीबाट यो हुँदैन भने होइन। हामी त्यो अर्को हाम्रो गृहमन्त्री माओवादीको होइन, अब वामदेव गौतमले के भने ऊ त किसान सङ्घको अध्यक्ष, ए तपाईँहरूको ल लालपुर त भयो, तपाईँहरू अब लालपुर लिए हुन्छ, त्यो त हचुवा बोल्दै त हामीलाई। उसले पनि हामीलाई कहीँ भन्नु 6-8 महिना त उसले झुलायो, हामी कहाँ जाने किसान सङ्घ अध्यक्ष ल तपाईँहरूको लागि म लड्छु भन्ने
त्यो चाहिँ पहिलेको कुरो।
लास्टमा उसकै अध्यक्षतामा त्यो गएको रहेछ कि, उसकै संयोजकतामा त्यो चाहिँ नि ट्रस्टमा गएको थियो हाम्रो जग्गाहरू के
यता जनतालाई म भई भन्ने, उता उतिर
म भयो भने उता चाहिँ ट्रस्ट लग्यो
ए पछि गयो झन्
पार्टी
अनि हामी चाहिँ त्यो लड्दा लड्दा अनि जब माओवादी काङ्ग्रेस पनि भएन अनि एमाले पनि गर्ने चाहिँ हामी अनि हजुरकामा हामी गएको, हामीले यही यो पनि स्तर यहीँ गाउँ स्तरदेखि त्यो प्रोसेस लगायो हो होइन। अब के होइन भन्दाखेरि उहाँहरूको एक त्यो ठक्कै स्थगित भयो, पहिला जुन दर्जा आउनु पर्छ उहाँको स्थगित भएर अनि हामीले यो गाउँ स्तर तल्लो इकाइदेखि नै हामीले त्यो प्रोसेस गर्दै गर्दै गएर अब हाम्रो रविनजी हुनुहुन्छ यहाँ, उहाँले एकदम चाहिँ यो यहीँदेखि पहल गर्नुभएको र हामीले त्यतिखेर अब प्रचण्डजी यहाँबाट उठ्नु भएको, हामीले मरिमेटेर जोरदार अब त्यतिखेर हामीले गरेर हामीलाई उहाँलाई जिताएर पनि पठाएको होइन।
जिताएर पनि पठाएको।
र त्यसको उहाँले पनि आफ्नो तर्फबाट केही गर्नुभयो, अब नगरे होइन, जस्तो प्रधानमन्त्रीज्यू होइन, अब नारायण काजी, अब हरेक उहाँ लाग्नु भएको थियो, पार्टी नलागे होइन, र उहाँलाई पनि अलिकति ऊ भएर हामीले गऱ्यौँ। अहिले चाहिँ नि हामीले पनि अस्ति के कुरा भने हजुरलाई एकचोटि यहाँ हामीले पनि केही जानकारी गरौँ, किन हाम्रो लागि उहाँ लड्न भयो, उहाँको टाउकोमा दोष आइरहेछ होइन। त्यस कारण यसलाई पनि उहाँलाई पनि अलिकति हामीले बोल्ने हौसला दिनु पऱ्यो नि भनेर हामीले यो कुरा यहाँ सबैले उठाउनु भएको र अनि हामीले हजुरलाई एकचोटि यहाँ रिक्वेस्ट गरेको हो। अब अरू कुरा मैले मात्रै।
यहाँको नाम के भन्नु अरे यहाँको?
मेघबहादुर बानी।
यहाँले पनि बाबाजीको पालदेखि कमाइ गर्नुभएको अब हुन्छ।
सबैभन्दा ठुलो कुरो ट्रस्ट 64 सालमा ट्रस्ट बन्यो, 64 सालमा ट्रस्ट बन्यो। जग्गा चाहिँ जति हामी चाहिँ किसानहरूको जग्गा चाहिँ
तपाईँ कति छ जग्गा?
22 सालमा नापी भयो, 26 सालमा परित्याग भयो दरबारबाट। सम्पूर्ण चाहिँ भयो, सम्पूर्ण व्यक्तिहरूको चाहिँ नाउँमा नाउसारी भएर चाहिँ पूर्जा बनिरहेको छ। केही व्यक्तिहरूका चाहिँ पूर्जा बन्नु बाँकी, कोही विदेश गएका, कोही चाहिँ बाबुआमा मरेर चाहिँ तिनीहरूलाई थाहा नभएका, यस्ता यस्ता केसले कुनै न कुनै झन्झटले चाहिँ बसिरहेका जग्गा थिए।
तपाईँ कति?
त्यही केसका जग्गाहरू, त्यही केसका जग्गा
मेरो 8 आना 2 पैसा
तपाईँको नाम?
थिए। अब अहिले आएर चाहिँ फेरि अब अस्ति चाहिँ 70 सालमा चाहिँ पूर्जा बनाइयो।
मिठाराम गिरी।
बाबुराम भट्टराई सर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यहाँ लीलामणि पोखरेल कि पौडेल चाहिँ उहाँ चाहिँ मुख्य सचिव हुनुहुन्थ्यो, त्यो बेला बनेको।
कति वर्ष हुनुभयो?
अब अहिले फेरि नेपाल सरकारले चाहिँ राजस्व लिई किन पूर्जा दियो र अहिले आएर फेरि किन चाहिँ फेरि खोसिँदैछ? यो हामीलाई चाहिँ यो सुकुम्बा सरकारले भन्छ के भने सुखी जनता र समृद्धि नेपाल भन्दैछ केपी सरकारले, त्यही बोलिरहेको छ। आज दुखी जनता र के सुकुम्बासी जनता र के भन्छ अर्को दरिद्र नेपाल हुँदैछ भने हाम्रो मागहरू चाहिँ केही होइन।
धनी यति गरिब।
हाम्रो माग के हो भनेदेखि हाम्रा पूर्वदेखिको हाम्रो आफ्नो कमाइ खाइ आएको हाम्रा बाबुबाजेका सम्पत्ति हामीले पाउनुपर्छ। हामीले कसैको दरबारको सम्पत्ति भनेर कुनै के अरे सार्वजनिक जग्गा हटाइबेर लिएको पनि होइन, हामीलाई त्यो चाहिँदा पनि चाहिँदैन। हाम्रो बाबुबाजेदेखिले कमाइ खाएर आएको र हाम्रो पुर्खादेखि कमाइ खाएर आएको निजी जग्गालाई चाहिँ हामीले पाएका थियौँ, त्यो पनि अब खोसिँदैछ। केपी सरकारले सुन्नु पर्यो। यदि कान भएका सरकार हो, सत्यताको सरकार हो भनेदेखि, होइन भने हामीलाई के सरकार के चाहियो, किन चाहियो? सरकारले नै यस्तो खालको व्यवहार गर्दै जान्छ भने हामीलाई त्यो सरकार किन चाहिन्छ? आज प्रजातन्त्र किन चाहियो? बहुदलीय व्यवस्था किन चाहियो? दरबारले त्यागेर चाहिँ दरबार रैतीलाई दिएका छन् भने चाहिँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ फिर्ता गरेर चाहिँ लुट्दैछ, हाम्रो सुकुम्बासी बनाउँदैछ, सडकमा ल्याउँदैछ भनेदेखि यो केपी ओली सरकारले सुन्योस् यो कुराहरू। यो मिडियाबाट चाहिँ सम्पूर्ण मिडियाले पनि, यो साथीहरूले पनि त्यो सरकारले सुनाइदियोस् र सत्य तथ्य केलाओस् र बाबुराम भट्टराईलाई चाहिँ फसाउने षड्यन्त्र हुँदैछ, त्यो षड्यन्त्रबाट बचाउने हामी मर्न परे पनि सडकमा मर्छौँ, गोली खानु पनि खान्छौँ। हामीले त्यो सिंहदरबारमा जाँदाखेरि पनि हामीले खानु कि हामीलाई गोली यहाँ ठोक्क कि चाहिँ हाम्रो जग्गा फिर्ता गरिदेऊ भनेर बाबुराम सरकारको प्रधानमन्त्री हुँदाखेरि हामीले बोलेका कुरा हो र बोली पनि रहन्छौँ। हामी छोड्दा पनि छोड्दैनौँ, बरु मर्न तयार छौँ। रगतको खोलो बगोस्, हामीलाई कुनै समस्या छैन, त्यसमा हामी मर्नलाई तयार छौँ। हामी कुनै हाम्रो जीवनदानको लागि चाहिँ हामीले कुनै सङ्घर्ष गर्नु त हामी हिचकिचाउँदैनौँ। तर हाम्रो समाज, मेरो नाम पुष्कर केसी, माता तीर्थ, चन्द्रगिरी नगरपालिका, वडा नम्बर 8।
तपाईँ नाउँ के अरे? तपाईँको नाउँ
त्यही हो सर, यही हो हाम्रो। हजुर, मेरो 1 रोपनी 2 आना 2 पैसा।
जग्गा कति छ?
मेरो 4 दाजुभाइ हुनुहुन्छ। मेरो बुवाको नाउँ धनबहादुर खत्री, उहाँको छोराहरू रामकुमार केसी खत्री।
कति? एक रोपनी।
1 रोपनी 2 आना 2 पैसा। उहाँ चाहिँ चारजना हुन्छ। किता नम्बर 51 नम्बर किता, वडा नम्बर 1 साबिक, अहिले आएर वडा नम्बर 8 भएको छ।
तपाईँ कति वर्ष हुनुहुन्छ तपाईँ?
त्यस भएको म अहिले 50 वर्ष भयो। 4 दाजुभाइको घर छ, 4 दाजुभाइ त्यही जग्गामा बसेका छौँ हामी, एउटा एउटा टुक्रा बाँडेर बसेका छौँ। यही नै हो कुराहरू सम्पूर्ण यस्तै हामी सबै भए जति यही शीर्षकका व्यक्ति छौँ हामी, अरू केही पनि होइन। हाम्रो आक्रोश यही नै हो। सरकार, नेपाल सरकारसँग आक्रोश, केपी सरकार भन्नुपर्दा केपी सरकारसँग आक्रोश हाम्रो यति हो सत्यता भन्ने। हामीलाई फिर्ता गरिदिनु पर्यो, दायाँ बायाँ हुनु भएन। हामी भोलि जीवनदान दिन तयार छौँ, यसमा हाम्रो यति हो भने।
केपी सरकार अब चाँडै टुट्दैछ।
अब यसो गरौँ त, यो
मिडियाहरूले लेख्न पाइयो भने तपाईँ जे मलाई त्यही लेख्ने पनि हुनु भएन।
टोटल जम्मा कति परिवारले तपाईँले पाउनु भएको थियो त्यति बेला?
यहाँ मिडियाले अर्का सम्पत्ति फलानाको हो भनेर लेख्न चाहिँ
कति जति हामीले 3 कति जति परिवारले पाएको,
भन्नु त मलाई कति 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 परिवार दर्ता भएको
हाम्रो नक्कली कोही छैन। हामी
होइन? कति परिवार हुनु त त्यो 80 70 80 कति परिवार भन्ने लाग्यो थियो, पछि बढेर
कति परिवारले पाइयो त्यो?
किता चाहिँ नि 70-80 किता भयो, तर परिवारहरू त झन्डै 200 चान्चु नै
70 80
त्यो परिवार त धेरै छ त। अब ती
कति 80 किता,
मोटामोटी 80 किता।
80 किता 200 परिवार।
अब एउटै किताबमा त्यहाँ 8-10वटा घर होला त्यहाँ दलित अहिले जुन दलित भन्छ नि, दलित बस्ती जुन भन्छ नि, अब एउटै तपाईँको एक रोपनी जग्गा होला, त्यहाँ 8-9वटा घर बनिसकेको छ।
ठेटो हो नि त, ठेटै किता 77 किता रोपनी भन्ने पनि कति
अब दाजुभाइ छुटेर भन्नु
अनि यहाँ गाईको यसो हल्ला नि त किन यसो गरे होला भने के गाई चलाए नि यहाँ किन गरे त अहिले
छैन
केही चले भएर सबजना जमजमाएको त
यो किन होला यहाँ
अब
के यस्तो त भइरहेको छ, त्यो त
कहाँ भन्थ्यो त बिसिबीले हो कि कसैले त्यहाँ
होइन
होइन होइन।
गरे हो कि के हो, किन गरे हो?
यस्तो छ। अब यहाँ के छ भने अब हाम्रो उसलाई फसाएछन् होइन प्रधानमन्त्री जत्थेदारलाई। अब यो बाबुराम भट्टराईलाई पनि यही घाममा हाल्नलाई गरे हो भन्ने गाइँगुइँ छ होइन।
फसाउनु नै हो।
यो एउटा ललिता निवासी पनि अलिकति त्यसलाई अलिकति ऊर्जा छ क्या, अब
डाक्टर साहब यहाँ एकजना हाम्रो गणेश भाइ पनि आउनुभयो।
त्यो ऊर्जा थप्यो होइन। यहाँ गाई गरेको छैन, अहिले बाबुराम भट्टराईलाई त्यो गर्नलाई गरे हो भन्ने चाहिँ मान्छे गाई गरेको छैन
विक्रम दाई
ललित निवास त अर्कै हुन्छ, त्यो केसी अर्को, यो अर्को भयो।
होइन, त्यो एउटा अस्ति अब
यो त अर्कै भयो नि।
त्यो त गाँजी माँजी गर्नु, त्यो गुड र गोबर त एउटै हुँदैन नि, त्यसो सक्खर चक्कर
हाम्रो दलित ल तपाईँको कुरा सुनौँ न।
भन्नु, के नाम हो तपाईँको?
तपाईँ नाम के अरे?
मेरो नाम पूर्णबहादुर सुनार।
उठेर भन्नु ल।
कतिवटा घर छ भन्ने बताउनु।
सुनार, तपाईँको कति यही वडा नम्बर 8 हो तपाईँको?
वडा नम्बर 6 मेरो, पहिला 22 नम्बर, अहिले चन्दागिरी वडा नम्बर 6।
खै राम
कति वर्ष हुनुभयो
म अहिले 55 वर्ष।
तपाईँ? कति छ जग्गा, कति छ?
हजुर, मेरो जग्गा जम्मा 2 रोपनी 4 देखिएको छ। मेरो अब हजुरबाले गरिरहेको बाबाले कमाइ खाएको अब लालपूर्जा केही थाहा भएन। 2036 सालमा मेरो बुवा स्वर्गीय हुनुभयो, म जम्मा 14 वर्ष थिएँ। त्यतिखेर लालपूर्जा छ छैन भने छैन भन्ने कुरा मात्र भएको थियो। त्यो लालपूर्जा एउटा त्यही 22 सालको रसिदको चौको आधारमा चलिएको थियो।
त्यो थियो होइन,
पछि गएर त्यहाँदेखि लालपूर्जा बुवा बितिहाल्नुभयो, हटाइदियो, 49 के अरे 50मा जानुभयो। म त्यतिखेर 13 वर्ष पुगेर 14 वर्ष लागेको थिएँ। मेरो भाइहरू कोही 1.5 वर्ष 2 वर्षका, कोही 8 वर्षका। त्यसका त्यति बेला लालपूर्जा चाहिन्छ कि भन्ने कुरा थिएन, आफूले कमाएर खाएको जग्गा कमाइहालिएको छ भन्ने कुरा भयो। अब त्यतिखेर अहिले म रसिद छ अहिले पनि।
यो 22 सालको रसिद छ नि तपाईँको होइन?
अब त्यहाँदेखि बगैँचा साथ अनि यहाँ सबै हामी अब यही यसको काममा पर्दैन, हामी अब यसमा मिलेर त्यही 69 सालमा 70 सालमा लालपूर्जा बनाइयो। अब अहिले आएर यस्ता कुराहरू 2-4 दिन अगाडि थाहा पाउँदाखेरिमा अब जम्मा जग्गा झन् 2 रोपनी 4मा, त्यसमा पनि हामी 4 भाइ त्यसमा टुक्रा बसेर बनाएर बसेका छौँ घर। अब त्यही अरू केही पनि थाहा भएन। 36 सालमा बा खस्नुभयो है।
कति घर बनाएको छ? कति घर बनाएको छ?
घर मेरो भाइ 4 भाइको 4 घर, 5 घर छोराहरूले बनाए, 6 5 6 घरै बनिसक्यो, छोराहरूले बनायो, 6-7 घरै बनिसक्यो।
5 घर।
अब त्यो बेला 36 सालमा बुवा खस्नुभयो, केही लालपूर्जा कुनै भएन। म 14 वर्ष थिएँ, भाइहरू झन् 7-8 वर्ष, केही थाहा यताउति नै भयो।
अहिले त्यो बिचमा किन दर्ता भएन भन्ने मलाई पनि जिज्ञासा थियो। त्यो रैकर खुलेन भनेर गरिदिएन तपाईँहरूको होइन?
यस्तो मैले अघि भने बिचमा किन यसो किन दर्ता भएन भने त्यो हाम्रो के छ भने मालपोत तपाईँहरूको खुलेको छैन, खुलेपछि गर्ने भन्ने कि दौडा त पछि पनि खुले पनि त्यही भन्छ,
26 सालपछि बिचमा किन नभयो होला भन्ने मलाई लाग्यो। पहिले पञ्चायतमा पनि त्यही भन्यो, पछि बौद्धलाई पनि त्यही भन्यो।
त्यही भन्ने हो।
खुलेको छैन खुलेको छैन भन्ने
रैकर नखुल्या भएर दर्ता भयो।
अनि कतिपयको फेरि एउटा के आएको छ भने 46 सालमा फेरि केही चाहिँ दरबारका मान्छेहरूले वीरेन्द्रकै नाममा पनि दर्ता गरिदिए भन्ने नै आएको छ, डबल दर्ता नि भएको छ
तपाईँहरू फेरि
न त्यो पनि आएको थियो।
क्या फेरि।
त्यो चाहिँ नि यहाँ 2-4 किता यहाँ
त्यो तपाईँहरूको त्यस्तो परेको छैन?
मालपोतले त अहिले पनि अब किताकोट बन्द भने भित्रभित्र किता काट्दा काट्दै नि भइरहेको छैन।
कस्तो भने रैकर भनेर हामी किनेको जस्तो मेरो बाले किन्नु भएको थियो, त्यो किनेको होइन, रैकर भइसक्यो अब त्यो जग्गा किन्नुभयो होइन।
मालपोतमा केही कुरा आएन नेपाल सरकार।
पछि चाहिँ के छ त्यो लगत कट्टा गर्न बिर्स्यो, दोहोरो पऱ्यो भन्ने हिसाबले त्यो 4-5 किता छ यहाँ पनि छ। त्यो दोहोरो त्यो ट्रस्टमा
हुन्छ, तपाईँ पनि बताउनु, के नाम तपाईँको? म राम भगत सुर्खेती सर।
बिचमा ट्राई नगरे होइन।
कति वर्षको हुनुभयो? म अहिले 42, चन्द्रागिरी 8।
त्यसमा मालपोतको पनि जाल छ कि उसलाई ट्रस्ट हाम्रो नभन्नु।
42 वर्ष ल भन्नुहोस् त तपाईँको के हो, कति छ जग्गा तपाईँ?
हजुर, मेरो जग्गा चाहिँ 1 रोपनी 12 आना छ। अनि त्यसमा चाहिँ मेरो हजुरबा लोकबहादुर सार्की मोही हुनुहुन्छ। फिल्डबुकमा पनि लोकबहादुर सार्की मोहीको महलमा हुनुहुन्छ। र यो जग्गा चाहिँ माइली शिरमा जिजू मुमा बडा महारानीको फर्मासी बिर्ता हो। र यसमा चाहिँ 26 सालसम्म चाहिँ बाली दरबारमा बुझाएको रसिद पनि छ मेरो हजुरबुवाकै नाउँमा। भूमि सुधारमा अनुसूची 2 मा पनि मेरो हजुरबा लोकबहादुर सार्कीकै नाम छ। र हामीले जोत कमत हालसम्म पनि हामीले नै गरिरहेका छौँ। र मलाई लागेको कुरा त्यसरी 16 सालमा बिर्ता उन्मूलन भयो। 2026 6/13 मा राजपत्रमा चाहिँ निकालेर राजा महाराजाहरूले चाहिँ उन्मूलन गरिसकेको, परित्याग गरिसकेको चिज अहिले यो गणतन्त्र नेपालमा गणतन्त्र आइसकेपछि पनि यसरी हस्तक्षेप गर्नुको कारण के? बदनियतपूर्ण ढङ्गले चाहिँ मालपोतका फटा कर्मचारीहरूले चाहिँ ट्रस्टमा त्यो पुर्याइदिए र अहिले जनतालाई जसरी हरानी बनाउने काम मालपोत लगायतका विभिन्न कर्मचारी र विभिन्न त्यस्ता दलाल फटाहरूको बदनियतपूर्ण ढङ्गले त्यो ट्रस्टमा गएको हो। र त्यो चिजलाई चिर्नका निम्ति हामी राजनीतिक रूपमा यहाँका चाहिँ पार्टी पङ्क्तिदेखि लिएर यहाँका भद्र भलाद्मीदेखि लिएर हामी लगभग 28 चाहिँ महिना बलिदानीपूर्ण ढङ्गले चाहिँ हामी लागेर यो सिचुएसनमा आएर चाहिँ यो पूर्जा ल्याएका हौँ। र यसमा कसैले त्यस्तो किसिमको चाहिँ फट्याइ आदि इत्यादि त्यस्तो किसिमको चाहिँ नक्कली मोही त्यस्तो विभिन्न किसिमका मिडियाबाजी गरेका छन्, त्यसप्रति हामी खबरदारी गर्न चाहन्छौँ।
घोर वर्षना छ यसको।
यसै मञ्चबाट खबरदारी गर्न चाहन्छु, यदि कसैले त्यस्तो किसिमको बदनियतपूर्ण ढङ्गले यो आएको छ भने हामी।